सुटिसक्यो भुँडी, अन्न पानी केही रुच्दैन। सुटिसक्यो भुँडी, आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
अनि हौ, अब त उमेरले पनि अब डाँडा काटेको, अब वयसको तुजुक माजक र मुजुक पहिला पो थियो त बाख्रा चराउनु जाँदा।
अहिले एक्लै छ, अब फेरि सुटुक्क कोही आउला नि फेरि बुद्धि पुऱ्याउनु।
म त आयो भने त लुङ्गी उचालेर खुट्टा देखाइदिई जान्छु।
जोड लाउनुहुन्छ, भित्र कपडा कति लाउनुहुन्छ?
जाडोमा त अनगिन्ती नै आफै पनि बिर्सिन्छु त्यो धुनु, अब धुँदाखेरि धुनको लागि खोल्दाखेरि मात्रै याद हुन्छ कतिवटा लाउँछु। अनि सम्धिनी तपाईँलाई त चिसिक्क मात्रै भयो होला, मलाई त लासाक लुसुक बन्यो तपाईँले छाम्दा।
ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
सम्धिनीले क्या मिठो गाएको माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
सम्धिनी पनि साह्रै हँसाउनुहुन्छ।
टक्क होइन, हाँस्ने चाहिँ मेरो बानी छ क्या भने क्या होइन, तपाईँ चाहिँ लास्टै ह्यान्डसम हो क्या मान्छे।
अनि सम्धिनी त्यति मलो सन्चाङै होला नि।
तल पक्का छाम लिउरुवाली छ। सम्धिनीसँग माया लाउन मन थियो, तर केटी केटी पर्यो, माया लाउन अलि नमिल्ला कि भन्ने डर के फेरि। द काउली बुढी सो।
हे सबै मिली जोगाउला संस्कार, जोगाउला संस्कार, काउली बुढी गरे है नमस्कार, माया जाल बुन्छु म, झिम झिम सानी नझिम्काउ परेली, भुटुक्कै हुन्छु म, झिम झिम सानी नझिम्क्याउ परेली, भुटुक्कै हुन्छु म।
ए कति राम्री भाकी हुन् बारै, भाकी हुन् बारै, या सम्धिनीसँग भेट भएको छ भर्खरै, माया जाल बुन्छु म। या झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म। या झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म।
लु यति राम्री बुढेसकालमा पनि यति राम्री सम्धिनी भेट्दाखेरि म एकदिन सम्धि भएर गाउँछु है।
ल गाउनुहोस् त मेरो सम्धिनी।
हे मनको तिर्खा मायाले मेटियो, मायाले मेटियो, झ्यापैसँग सम्धिनी भेटियो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुटुकै हुन्छु म।
या हिँड्नुहुन्न लडेर चिलेर, हेर्नुहोस् लडेर चिलेर, ए माया लाउँ है दुईजना मिलेर, माया जाल बुन्छु म। या झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म।
हे फाटे लुगा कलैमा सिलौला, कलैमा सिलौला, माया लाउन हामी दुई मिलौला, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुटुक्कै हुन्छु म। लु भयो होला सम्धिनी कि अझै गाउँ?
एकछिनका सम्धिनी। ए माया लगाऊ हाँसी र खेली, हेर हाँसी र खेली, ए के दिन्छौ त यो जनलाई कोसेली, माया जाल बुन्छु म। या झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म।
हे जीवन हाम्रो हाँसेर लिउला, हाँसेर लिउला, कोसेली चाहिँ यो ज्यानै सुम्प्यौला,
मेरो बाबै, मेरो बाबै, मेरो बाबै, मेरो बाबै।
झिम झिम सानो झिम्क्याउ परेली भुटुक्कै हुन्छु म। लु सम्धिनी साह्रै मजा आयो।
मेरो सम्धिनी एकछिन।
लु
नमस्ते नमस्ते नमस्ते। मेरो सम्पूर्ण चाहिँ नि काउली बुढी सो हेरेर बस्नु भएका मेरो दर्शक श्रोतामा चाहिँ नि तपाईँको काउली बुढी यो छुच्ची काउली बुढीको तर्फबाट नमस्ते भन्छु। आज मैले विशेष अतिथिलाई ल्याएको छु। आजभोलि युट्युबभरि मिडियाभरि चाहिँ नि छ्याप छ्याप दिनुभएको हाम्रो असाध्यै सुन्दरी मेरी सम्धिनी सन्चै हुनुहुन्छ।
एकदम सम्धिनी ओ सास फेर्दैछु, सन्चै छु। अलिअलि जाडोले त सताइहाल्छ, मलाई मात्रै होइन, तपाईँलाई मात्रै होइन, सम्पूर्ण दर्शकहरूलाई पनि अलिअलि जाडोले सताएको होला। अनि एकछिन है, म त अब मोबाइलको अनुहारबाट हामी सम्धिनीलाई त हेर्दै हुनुहुन्छ होला, एकछिन सेवा ढोक त गर्नै पर्यो नि त। लु है, काउली बुढी सोबाट म फुलन्देको आमा बोल्दैछु। तपाईँ सम्पूर्ण काउली बुढी सो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म संसारमा नभएकी आमा, फुलन्देकी आमा, छोरै नजन्मे आमा भएकी आमा, दर्शकले बनाएकी आमा, फुलन्देकी आमाको लु नमस्कार।
नमस्ते दर्शक श्रोता, तपाईँले देखिसक्नु भएको छ नाकमा चाहिँ नि यो के भन्छ यसलाई फुली लाउनु भएको छ, यहाँ बुलाकी लाउनु भएको छ, टाटा लाउनु भएको छ, साह्रै राम्रो देख्नु भएको छ। विशेष गरी उहाँ चाहिँ अब उमेश राई हुनुहुन्छ, तर उहाँ यसरी चटक्क परेर आफ्नो संस्कृति बचाएर हेर यो केटी मान्छे बन्दाखेरि कति दुःख भयो होला।
हौ, अनि अलिअलि दुःख त भइहाल्छ, तर पनि अब होइन, दर्शकहरूको मायाको अगाडि, काउली बुढीको मायाको अगाडि, मिडियाको दुःख मायाको अगाडि यो दुःख त केही पनि होइन हो।
आज मेरो सम्धिनीसँग भेट हुँदाखेरि अरू कुरा नगरौँ, उमेश राई सही उता जाउन् के उतै जाउन् के, तर आज मेरो सम्धिनीलाई भेटेपछि चाहिँ नि ज्यानले चाहिँ नि तरुण अवस्थाको चाहिँ नि महसुस गरेको छ क्या सम्धिनी।
उतै
तपाईँलाई कस्तो महसुस भएको छ भन्नु न।
अनि सम्धिनी यति राम्री होइन, बुढेसकालमा तपाईँ पनि त यति राम्री जागरिला हुनुहुन्छ मेरी सम्धिनी। हेर्नु है दर्शक श्रोताहरू, म त गरगहना लाएर झपक्क भएकेर भएर राम्री भएँ, मेरी सम्धिनी हेर्नु त गरगहना नलाई यति बुढेसकालमा नि राम्री। ए भगवान्,
सधैँ काउली खान्छु, कठै लाउने केही छैन, तर पनि चाहिँ नि अरूको लाछु लाएको हेर्छु बस्छु के सम्धिनी म त।
अब धेर केही कुरा गर्नु सम्धिनी, अकबरी सुनलाई कसी लाउनु पर्दैन र क्या, मेरी सम्धिनी त्यत्तिकै राम्री, गरगहना लाउनु पर्दैन।
त्यत्तिकै राम्री। अब दिनदिनै काउली खान्छु, चट्ट पारेर यसो गालासाला पुक्क बनाउँछु, राम्री हुन्छु, त्यही त हो त सम्धिनी, अरू त के गर्नु हो र भने।
मेरी सम्धिनीको तारिफ कसरी गर्नु?
अनि के छ सम्धिनी, आज त अब दुईजना सम्धि सम्धिनी भेट भएको छ के र, आज कुरोकानी रमाइलो मात्र हुन्छ क्या। अनि सम्धिनी त्यो तपाईँले बाख्रा चलाउन, हामी सँगै बाख्रा चलाउन जाँदाखेरि त्यो पछि पछि लाग्ने मोरा छन् नि तिनी सेतो गाईलाई के, अनि के अरे त तिनले पछि लाउन छोडे कि के अरे खान्
अनि हौ, अब त उमेरले पनि अब डाँडा काटेको, अब वयसको तुजुक माजक र मुजुक पहिला पो थियो त बाख्रा चराउनु जाँदा, अहिले त त्यसको पनि आफ्नो घरजम भइहाल्यो। मेरो पनि अब फुलन्देको बाउले अब त्यस्तो उछिटेर हिँड्यो भने त मेरो धरलो खुस्काइदिइहाल्छ सम्धिनी। अब पहिलाको त गए जमाना हो।
चाहिँ सम्झना आउन्न र तपाईँको त पहिलो प्रेम हो क्या, जे भए पनि कति सपोर्ट गरेको थिएँ मैले भन्नु न। त्यसै आफूले खाना नखाई नखाई भरे उनीहरूलाई गएर सुटुक सुटुक खुवाउँथे, बिर्सेको क्या सम्झिनु फेरि।
होइन सम्धिनी एकदम एकदम याद आउँछ कि म पनि त अब सम्धिनीलाई भेट्न आउनु पर्यो, यसो सम्धिनीको अनि भेट्न आउनु पर्यो भन्छु। अँ कहिले भ्याउँदिनँ, बाख्रा गोठालो, भैँसी गोठालो, गाई गोठालो, अनि सुँगुरलाई चारो दिँदै सम्धिनीको कार्यक्रमहरू मोबाइलमा यसो घोच्दै हेर्छु, काउली बुढी सो भन्दै युट्युबतिर खोज्छु, अनि सम्धिनीलाई त्यति बेला तिर्सना मेटाउँछु क्या। सम्धिनीको चाहिँ साह्रै याद आउँछ।
अनि भेट भयो बेला मेटा पनि हुन्छ भयो, अनि के त फुर्ती दिनुभएको त फेरि।
अब आज भाग्यमा चाहिँ लेखेको रहेछ कि जन्मेको छैटौँ कि सातौँ दिनमा यसो यहाँ लेखेको रहेछ काउली बुढीसँग फेरि भेट्नु।
ए अनि सम्धि कता हुनुहुन्छ त?
सम्धि त उता हौ यसो कमाउन उता हङकङतिर जानुभएको छ नि त सम्धिनी।
जानुभएको छ न कति, त्यही भएर पनि सुन टनक्क लाउनु पर्छ, यसो हामीलाई पनि फुली पठाइदियो हुन्थेन र कन्ठी त मिलेछ क्या फेरि।
अनि सम्धिनी म भनिदिउँला न त, फुलन्देको बाउ पनि मनकारी हुनुहुन्छ कि हङकङतिर ल्याइदेला नि त हौ।
लौ न जसरी भने सम्धिनी एउटा चाहिँ नि फुली र बुलाकी भयो भने आनन्द हुन्थ्यो क्या सम्धिनी।
लु लु लु, म चाहिँ भनिदिन्छु है, यतै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने त अहिले भनौँ है, हेर्नु है फुलन्देको बाउ, मेरो सम्धिनी साह्रै मनको राम्री हुनुहुन्छ। होइन, उनलाई पनि अब उनलाई त्यतिकै पनि राम्री देखिया छ, तर पनि अझै पनि अब नारीलाई गरगहनाले त झपक्कै अझ खुलाउँछ कि भन्छु।
खुलाउँछ क्या साह्रै खुला।
फेरि एउटा डर पनि लाग्छ सम्धिनी, अनि यसो झपक्क ढुङ्ग्री बुलाकी जाँदा लाउँदा फेरि अर्कै सम्धिहरूले पो हेर्छन् कि हौ।
त्यही त ए सम्धिनी मेरो त कुरै नगरौँ, वयसमा पनि काउलीलाई त्यस्तै हेर्ने हेर्नु, अहिले पनि लाइन छुटे होइन क्या, गाला पुक्क पुक्क छँदैछ, मलाई के को चिन्ता भने जस्तो फेरि। अहिले कता बस्नुहुन्छ?
अनि अहिले त्यही त काठमाडौँ सिटी भेली क्या लौरी जस्तो घर थियो अरे नि पहिला धरहरा, त्यही ठाउँ काठमाडौँ भन्दो रहेछ होइन, त्यतैको आसपासमा त्यो आनम नगर कि के जाति भन्दो रहेछ, त्यतै बस्छु यताउति।
दरहरा हो त, भन्दो ए त्यता बस्नुहुन्छ, अहिले एक्लै छ, अब फेरि सुटुक्क कोही आउला नि फेरि बुद्धि पुऱ्याउनु।
म त आयो भने त लुङ्गी उचालेर खुट्टा देखाइदिई जान्छु क्या।
अनि लुङ्गी उचाल्दाखेरि केही देख्यो भने समस्या होला सम्झिने फेरि।
जोगाउँछु नि त हौ, म पनि कम्तीको बाठी छु सम्झिनी।
अनि लुङ्गी नै उचालेर देखाइदिएपछि त अनि श्री सम्पत्ति जाला भनेर
होइन सम्झिनी, भित्री टाउजर साउजर लाउँछु, कत्तु लाउँछु, के के लाउँछु। अनि त त्यति
कति कति जोड लाउनुहुन्छ, भित्र कपडा कति लाउनुहुन्छ?
जाडोमा त अनगिन्ती नै आफै पनि बिर्सिन्छु त्यो धुनु। अब धुँदाखेरि धुनको लागि खोल्दाखेरि मात्रै याद हुन्छ, कतिवटा लाउँछु त्यो बिर्सिन्छु। जाडोको मौसममा लुगा लाउनु पनि पर्छ नि त, दर्शकहरू पनि लाउनै 18-19 वटा काट्टु चाहिँ भिर्नु पर्यो।
तपाईँ त अहिले पनि उस्तै के सम्झिने, तरुनी कति राम्री सम्झिने, ओहो यस्तो राम्री भए त हुन्थ्यो के काउली पनि।
होइन के सम्झिने, म चाहिँ पहिल्यैदेखि अब नक्कल लाउने बानी होइन, गाजल लिपस्टिक चिटिक्क भएर लाउनु मन लाग्छ, त्यही धेर नक्कल लाएर पनि अलिअलि राम्री देखेको। मेरो सम्झिने त बरु पनि तपाईँ त्यत्तिकै पनि राम्री हो, मलाई खुसी लाग्छ हौ यति राम्री सम्झिनी पाउँदा चाहिँ मलाई पनि।
मलाई त झन् खुसीको त हजुर सीमा छैन, माया गर्छु म पनि धेरै, तिमी पनि बन्देऊ है मेरै भनेर म यो भन्नु पर्यो क्या फेरि।
मेरो सम्झिनीलाई कुरा चाहिँ आएकै हो, त्यत्तिकै काउली बुढीसोले आगो झिलको बाले होइन के।
होइन सम्झिने, अब कुरोकानी गर्न जान्न पर्छ क्या, गर्नु बुढी भयो हेर्नुहोस्, अब तरुण अवस्थामा त्यही त हो नि, अब बयस पार्दै हिँड्ने, अब यो बेलामा करकर करकर गरेर बोल्नु पर्यो, खाना पुग्दैन क्या नि।
अन्त नि हौ, अहिले नबोलेर पनि कहिले बोल्नु, मरेपछि त कसैले पशुपतिमा लगेर हुर्रुरु जलाउँदो होला, कसैले स्वयम्भूतिर लगेर यत्रो खाँदल गनेर पुर्दो होला। सम्झिनी बाँचुन्जेल बोल्नुपर्छ लु सम्झिनी म पनि।
अनि सम्झिने बाँचुन्जेल के के गर्ने मन छ त, अब यतिसम्म त भइसक्यो, जताततै चर्चा पाएर हेर, रूपजाल डिउडाल पनि कति राम्रो हेर, यस्तो बुढी हुँदा पनि अझ पेट उस्तै छ त सम्झिने। आहै ल हेर छाम्दा पनि चिसुको भयो क्या मेरो मन सम्झिने।
नि सम्झिनी तपाईँलाई त चिसिक्क मात्रै भयो होला, मलाई त लासाक लुसुक बन्यो तपाईँले छाम्दा। अब के गर्नु, अब खोइ को नि हौ, मलाई अब भगवान्ले चाहिँ दिएकै होला, आमा बन्दा पनि होइन यतिको अझै कलकलाउँदो जवानी छु, दर्शकहरूको पनि मायाले पनि होला। अझै दर्शकहरूले माया गर्नुभयो भने त हजुरआमा बन्दासम्म त यत्तिकै पो हुन्छु कि।
हुन्छ कि लसक्क कसरी हुन्छ सम्झिने, कुन अवस्था हुन्छ भनिदिनु त।
तपाईँले यसो छुँदाखेरि भएको थियो हौ सम्झिनी।
अझ मैले भन्दा पनि सम्झिले जुदा हुन्छ होला त लसक्क।
सम्झीले छुँदा त के के हुन्छ हुन्छ नि हौ, नभनौँ नि सम्झिनी, लाज लागेर म।
किन लाज मान्नु भन्नु न सम्झिने, हामी त पार गरेर आएको मान्छे, क्या चिन्ता छ त
हामी दुईजनाको त के के कुरा चल्छ नि त नि हौ होइन, गोप्य गोप्य पनि, तर पनि क्यामेराले खिच्दैछ दर्शकहरू कति छिल्लिएका सम्झिनीहरू भन्यो भने
होइन, ठिकै छ। दर्शक श्रोताले हाम्रो कुरा बुझ्नुहुन्छ। दर्शक श्रोता यति बेला फुलन्देकी आमा
रमाइलो क्या। मनभित्र त हामी कति सफा छौँ, सफा छौँ नि। यसो हामी लुकी चोरी त्यो अरू जस्तो ए दस दुनियाँ नखरा गर्नु जान्दैनौँ, खुले आम रमाइलो कुरा गर्ने हो कि होइन सम्झिनी।
जान्दैनौँ गर्ने हो के अरे। पक्कै पनि दर्शक श्रोता यति बेला तपाईँ काउली बुढी सो हेर्दै हुनुहुन्छ, फुलन्देकी आमासँग निकै मस्त मस्त तालमा कुरा गर्दैछु। मेरो पुरानो सम्झिनी पनि हुनुहुन्छ उहाँ।
नि सम्झिनी धेरै वर्ष
अनि नाच पनि असाध्यै राम्रो नाच्नुहुन्छ, कहिले सिक्नु भयो? म हुँदा त थिएन त त्यति।
सिकेको छुइनँ कि सम्झिनी, म त अब टेलिभिजन कि के के भन्छ त्यतातिर यसो नाचेको हेर्छु कि, अनि म बुढी मान्छे अब पहिल्यैदेखि रहरिया तपाईँलाई थाहा छ।
तपाईँ नाच्नुहोस् र सम्झिने, हामी दुवैजना उठेर नाचौँ कि भन्ने बाबु क्यामेराले भ्याउँछ त?
तपाईँ
भ्याउँछ? क्यामेरामा हाम्रो चाहिँ नि राजेश अर्याल बाबु बस्नु भएको छ, मिलाएर खिचिदिनुहोस् न बाबु, हामी नाचौँ।
साह्रै राम्रो रहेछ केटो पनि, बिहे भएको छ कि छैन?
साह्रै राम्रो नि। अब चाहिँ नि बिहा भए पनि हामीलाई हेर्ने होइनन् के अरे, नभए पनि भयो नि, के गर्ने हो त?
उसले नहेरेर के भयो त, हामी हेरिदिउँ न एकचोटि।
बाबु यता आउनुहोस् न, हेर्छु क्या। ल ल नाचौँ, सुरु गरौँ। ल सम्झिने नाचौँ न एकचोटि।
लु गीत गाउनु है सम्झिनी चाहिँ, जे पनि म त समाचारमा पनि नाच्ने मान्छे।
कुन गीत गाउँ सम्झिने?
लु जुन गीत गाउनुहुन्छ सम्झिनीले।
ए पानको पातमा नाचौँ क्या सम्झिने?
ए गीत सुरु भएको छैन, लु लु लु
ए चट्ट परे पख पख सम्झिने।
लु लु।
ए चट्ट परे बुलाकी लाकी छौ, बुलाकी लाकी छौ, आज तिमी क्या राम्री भाकी छौ, माया पानको पात, ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सल, ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सल। कति राम्रो नाच्नु भएको,
ओ अब राम्रो त त्यस्तै हो, सम्झिनीसँग भेटेपछि त नराम्रो भए पनि राम्रो मान्नुपर्छ कि हामी सम्झिनेको त।
मान्नुपर्छ क्या सम्झिने, कसले राम्रो मानिदियोस् क्या सम्झिने।
अनि अब यति राम्रो अब गीत गाउनुभयो, अब म पनि एउटा गाउँछु है।
गाउनु न सम्झिने, गाउनुहोस्।
हे अघि भर्खर एक थाल भात खाएको, एक थाल भात खाएको, सम्झिनीले क्या मिठो गाएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
तिमीलाई सम्झिन्छु
साह्रै रमाइलो भयो नि सम्झिने।
साह्रै रमाइलो सम्झिने, कति रमाइलो रमाइलो। अनि सम्झिने त केटा पनि बोल्नुहुन्छ भन्ने सुनेको थिएँ नि त।
म त जम्मै भ्याउँछु नि त सम्झिने।
लौ न सम्झिने एकचोटि दुवैजना बोलौँ क्या, बोल्नुहोस् त।
लु हेलो
सम्झिनी, अहिले यस्तो यति राम्रो सम्धिनी देख्दाखेरि चाहिँ मलाई सम्धिनै भएको भए पनि हुन्थ्यो जस्तो लाग्छ।
टक्क होइन, यस्तो राम्रो मान्छेलाई भेट्दाखेरि होइन मलाई पनि होइन टक्क माया जस्तो भइरहेछ क्या।
सम्धिनी पनि साह्रै हँसाउनुहुन्छ।
टक्क होइन हाँस्ने चाहिँ मेरो बानी छ क्या भने क्या होइन, तपाईँ चाहिँ लास्टै ह्यान्डसम हो क्या मान्छे।
मेरी आमै नि सम्धिनीले यति भनेपछि त अब म त खुत्रुक्कै भएँ नि त। अहिले मेरो यो सबै मालसामान निकाल्यो भने चाहिँ बबाल हुन्छ होला। फेरि क्यामेराले पो के भन्ने हो, अब जोगिएर त बस्नै पर्यो नि, होइन सम्धिनी?
एकदम कति राम्रो हाँस्नु भएको
लु सम्झिने।
भनेर चाहिँ केपी ओलीले बोल्नुहुन्छ। हेर्नुहोस् केपी ओली आउँछ त हजुरलाई।
होइन, यो काउली बुढी सो होइन, अब त्यस्तै खालको त केपी ओलीले बोल्छ होइन।
सम्झिने आउँदैन अब यसो, अब नक्कल झक्कल यसो बसी बिहालो क्या, यसो गर्नै पऱ्यो नि।
अनि यसो राई भाषा बोलिदिउँ न सम्झिने, कस्तो सुन्न मन लागेको थियो हो त।
राई भाषा अब राई भाषा बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिर होला।
यसलाई खुर्पा बिड भनेर भन्छन् क्या।
तर पनि केही छैन, गाली नगर्नु है, यिनीहरू दुईजनाको नखरा चाहिँ नभनिदिनु होला, फेरि बबाल होला आमाजु बबाल होला भन्ने खालको फेरि डायलग दिनु नपरोस् होइन। यसो रमाइलोको लागि हामीले अब तपाईँ हाम्रै रमाइलोको लागि भनेर यसो दुई चार शब्दको बोल्नलाई बस्या हो होइन।
रमाइलोको लागि
अनि अब राई भाषा बोल्नुपर्ने लु म अनि फेरि राई भाषा भन्छु, अनि फेरि तपाईँलाई सिकाइ पनि दिन्छु के भन्न खोज्यो भनेर है।
बोल्ने क्या सम्झिने, म पनि राई भाषा बोल्छु। ल ल सम्झिने, आराम हुनुहुन्छ सम्झिने, भात खानुभयो कि भएन, के गर्नुहुन्छ, कता हुनुहुन्छ भनेर सोध्नुहोस् क्या।
लु अनि सम्झिने त्यहाँदेखि म सन्चाङै होला नि।
तल पक्का छाउली छ।
सम्झिने मैले नै बुझिनँ यो त।
तपाईँले के भन्नुभयो सम्झिने, मैले पनि बुझेन क्या सम्झिने।
सम्झिने साह्रै लास्टै पहिल्यैदेखि यस्तै हँसिलो। सम्झिने नुहाएको पनि छैन जाडोले।
हो र सम्झिने के त जुम्राले त परे होइन नि फेरि भनेर क्या
सम्झिने होइन नि, लत्ता परेर जुम्रा त खोइ चिलाउनु त चिलाउनु त, ए एउटा धारी त भेटाइ त गयो सम्झिने।
चिलाउन त। ए मेरो सम्झिने त्यस्तो त फोहोर हुन्छ क्या, हामी गोप्य रूपमा कुरा गरौँ ल, नदेखाउँ कति बिर्सिने सम्झिनेको बानी।
छ्या यस्तो साँच्ची थै बिर्से धेरै
उति बेला त अब भागा बोयफ्रेन्डलाई त बिर्सिने, अब त अहिले त अब जुम्रा मार्न कहाँ सम्झिनुहुन्छ त।
सबै कुरा क्यामेरामा नभन्नु, पहिलाको त के के गर्यो गर्यो नि जमानामा त। तर पनि अब
जमाना गरियो के अरे, अब गरेको कुरा मान्छेलाई देखाउने भन्ने कुरो नि त भएन के अरे,
अनि सम्झिने अब देखाए त सबैले हेर्थे होला नि, तर देखाउनु हुँदैन है सम्झिने।
देखाउनु हुँदैन। एकचोटि राई भाषा बोलौँ क्या, म पनि बोल्छु, तपाईँको के भन्नुभयो मैले के भने भनेर सुनौँ।
लु म भन्छु है।
ल भन्नुहोस्।
अनि कोक्ता चाहिँ माग्लो सम्झिने,
आएको छु बालाको छु बा, के भन्नुभयो सम्झिने?
तपाईँले चाहिँ खाना खानुभयो कि खानु भएन भनेर सोधेको।
मैले त टन्नै खाएर पेट पुल्लो बनाएको छु सम्झिने भने क्या मैले। अब अर्को सोध्नुहोस्।
अनि देम खान तनु याङो खाना।
म छु बालीको बाली छ बुझ्नुभयो?
अह तपाईँ कति राम्री हौ भनेको नि।
तपाईँले के भन्नुभयो? हो तपाईँ पनि साह्रै राम्री, फुली लाउँदा झन् राम्रो देखिने भनेर भने क्या मैले।
अनि लौ हाम्रो भाषा हामी दुईजनाले नै बुझाबुझ नगरेको, अब दर्शकले के बुझ्थे, होस् नबोल्नु अब।
अब राई भाषा नबोल्ने भएको, मलाई त आउँछ त फेरि राई पनि टन्न पारेर बोल्छु क्या।
तपाईँ जस्तो ट्यालेन्टेडलाई जे पनि आउँछ के सम्झिने।
होइन क्या सम्झिने, तपाईँले नबुझ्नु भएको छकरेलो भएको छ बा, ज्यान पनि कति राम्रो मिलेको मेरो सम्झिनीको भनेर भने क्या सम्झिने हत्तेरिका।
अनि यो सम्झिनीले मलाई हँसाएर यस्तो हाँस्दा हाँस्दै ढलुङ जस्तो लाग्छ, फेरि यो लालु पातेको माया लाग्छ, ऊ फेरि यता ढलुङ।
अनि लालु पातेको माया लाग्छ। अनि आजकल कता बिजी सम्झिने,
आज भोलि त त्यस्तै हो नि हौ, यस्तै अब मिडियाहरूसँग कुराकानी गर्छु, दुई चारजना सब बोल्ने अवसर दिन्छ कि।
अनि पैसा पानी कताबाट आउँछ त?
पैसा त खोइ कसले दिन्छ र, खोइ अब राजा पनि हटाइ गए, राजाको टाउको भएको पैसा छैन, अब कसले दिन्छ र कसले माग्नु र, खोइ सम्झिनी गाह्रो गाह्रो छ त हौ पैसा त।
अझै सक्यो हो छैन छैन सब गाह्रो गाह्रो छ। अनि के के गर्नुहुन्छ यसको बाहेक? अब यस्तो रमाउने हिँड्ने मिडियामा छाउने बाहेक अन्य के काम गर्नुहुन्छ?
अहिले त म त्यस्तो केही पनि काम गर्दिनँ हौ, ढङ्ग आउनु पऱ्यो नि त सम्झिनी जस्तो। अब तेल यसो पकड्नै आउँदैन, अब बोल्नु आउँदैन, के काम गर्नु खोइ सम्झिनी।
आउँदैन। यो स्लिम ज्यान बनाउन कतिको एक्सर्साइज भन्छ नि त, त्यो एक्सर्साइज कतिको गर्नुहुन्छ?
एक्सर्साइज त म खासै गर्दिनँ हौ सम्झिनी, अब यत्तिकै सिलिम भएको।
स्लिम भएको गर्नुहुन्न खासै, गर्न मन लाउन्न?
के गर्नु, गर्न मन लाएर पनि के गर्नु लाउँदैन।
लाउँदैन गर्न मन, त्यसो भए आनन्दले बस्नु भयो भनौँ न।
यत्तिकै लाउन मन लाए पनि अब के गर्ने र, चुप लाउने बस्ने, ज्यान बनाउन त जानै पर्छ क्या सम्झिने, एक्सर्साइज गर्नै पर्छ क्या।
पैसा पनि तिर्नुपर्छ, के के गर्नुपर्छ। फेरि म त त्यो कसरत ससरत गर्नु पनि मन पर्दैन, यता जिउतिर दाना दुनी आएको जस्तो देखिँदो रहेछ।
आउने हो त। अनि सम्झिने अनि के गरेर कमाउनुहुन्छ त, है कसरी चलिरहेको छ जिन्दगी भनिदिनु पऱ्यो क्या सम्झिने।
जेनतेन दुःख सुख चल्दैछ नि सम्झिने। अब होइन त्यस्तो आफ्नो घरको कुराहरू गर्ने हो भने होइन आफ्नो त्यो साह्रै मन भटभट पोलेर आउँछ कि सम्झिनी।
हजुर एकदम
अनि होस् दुःख सुख चल्दैछ सम्झिनी, अब नभनौँ।
सम्झिने, नरुनुहोस् क्या सम्झिने, रुँदाखेरि मेरो मन साह्रै दुखेर आउँछ सम्झिने।
रुन्न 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 सम्झिनी,
त्यस्तो कुरा नगर्नुहोस् के, हामी अहिले यसरी समाजलाई नदेखाऊ रोएको कुरा सम्झिने।
रुन्न। आफ्नो दुःखमा कोही साथ दिन्छन्, कोही त हाँस्छन् सम्झिनी दुःखमा।
हाँस्छन् सम्झिने, धन्न तपाईँले त टाटा लाउनु भएको रहेछ सम्झिने, बुलाखी लाउनु भएको रहेछ, नरुनुहोस् के सम्झिने।
म पनि त्यही भन्दैछु, पैसा नभए पनि म त काँटी छु कि सम्झिनी, यो गरगहना बेचेर पनि खान्छु अब दुई दिनको जिन्दगी।
अनि के गरेर कमाउनु भएको त यत्रो गरगहना
मरिलानु के छ, च्यानमा लगाइदिँदैनन्। ए मरेपछि छोरा बुहारी कक्करले बार्छ नि गरगहना, बरु बाँचुन्जेल त।
सम्झिने। धन्न तपाईँले त राम्रो लाउनु भएको छ, पैसै पैसाको माला लाउनु भएको छ सम्झिने। मेरो
के गर्नु त सम्झिनी, पहिला यस्तो गरगहना बनाउनु पर्छ सम्झिनी।
दर्शक श्रोता यति बेला काउली बुढी सो हेर्दै हुनुहुन्छ, असाध्यै राम्री मेरी प्यारी सम्झिनी फुलन्देकी आमा मेरी सम्झिनीसँग कुराकानी गर्दैछु। सम्झिनी यत्रो धेरै कसरी लाउनु भयो क्या, सुनै सुनको माला लाउनु भएको रहेछ।
सुनै सुनको मात्रै पनि छैन यहाँ, पैसाको माला पनि हेर्नु।
पैसा त्यही त हो नि, पैसाको माला सुनै सुनको माला, यी भरे यस्तो जिउडाल कुन चाहिँले लाला भन्नु पऱ्यो क्या सम्झिनी।
अब लाउनु सुनको माला त छ नि मेरो। अब सम्झिनीलाई पनि भन्यो भने ऊ बेलामा अब सम्झिनी यस्तो पैसाहरू चाहिँ भेला पारेर राखौँ, गहना पछि बनाउनु भन्दाखेरि सम्झिनीले चाहिँ ए सुन्तली चक्लेट किन्दै खानुभयो, अब लाउनु गहना।
खानुभयो अब त गहना लाएको लाइने, अब कानमा पनि केही छैन, कानमा पनि केही छैन, अब नाखा पनि एउटा एउटा फुली हो यही, अब योभन्दा बढी केही छैन सम्झिने।
मैले त अब साँचेकी छु।
आँखा नि कमजोर भइसक्यो मेरो त।
त्यही केही छैन, तैपनि सम्झिनी बिना गहना पनि कति राम्री देखिनु भएको छ। त्यहाँ कति दर्शकहरूले त अब हाम्रो लेदास कि लेदास छोरा मान्छेले जेन्ट्स जेनस
लेडाज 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 लेडिज लेडिज
केटीलाई लेडिज केटालाई लेदास हो कि होइन हौ?
लेडाज लेडाज हो क्या सम्झिने, लेडाज
लेदासहरूले कति मेरो सम्झिनीलाई आँखा लगाइसक्यो ल मोबाइलतिरै, मोबाइललाई उकाएर सम्झिनी निकाल्नु बेर छैन उता।
हो त नि सम्झिनी। सम्झिने यति बेलामा चाहिँ तपाईँलाई मन पराउनुहुन्छ, तपाईँ यस्तै राम्री हुनुहुन्छ फुलन्देकी आमा, मेरो मन मुटु जुडेर लानेलाई के भनौँ र छोडेर जानेलाई भन्नु पऱ्यो क्या सम्झिने।
सम्झिनीले साह्रै हँसाउनुहुन्छ, यसो तारिफ गरिरहनुहुन्छ र त पहिल्यैदेखि हाम्रो सम्झिनीको दोस्ती रहिरहेको।
सम्बन्ध रहिरहेको भनेर भन्नुहोस् न,
कसैले नराम्रो भन्यो भने सराप्यो भने त्यसको छेउमा त के जानु, उहाँ यसो कसैले तारिफ गर्यो भने यसो गइराख्नु मन लाग्छ कि सम्झिनी।
के जानु लाग्छ क्या सम्झिने। अनि अरू के के गर्नुहुन्छ सम्झिने?
म त केही पनि गर्दिनँ हौ, नाच्छु गाउँछु यसो रमाउँछु, साथीभाइसँग भेटघाट हुन्छु, त्यति हो सम्झिनी।
अरू के के को क्यारिकेचर भन्छ नि त त्यो सम्झिने। आजभोलि त केपी ओली भन्ने, प्रचण्ड भन्ने देखि लिएर अनेक अनेक हुन्छ, के के बोल्नुहुन्छ सम्झिने?
अब त्यो दुई चारवटाको गरेर के गर्नु, अहिले मिडियामा छ्याप छ्याप त्यतिकै 100 जना 200-300 जनाको गर्ने मान्छे आइगएको छन्, मैले के गर्नु मन, त्यही भएर मन पर्दैन क्यारिकेचर स्यारिकेचर, ए गोलीमार गर्दिनँ अहिले।
गर्नुहुन्न त्यसो भए अहिले, त्यसो भए यतिकै बस्नु भयो। तर अघिको त्यो चाहिँ के बोल्नु भएको थियो त?
आडे कि पाडे हो, पाडे पाडे।
पाडे, ओइ आडे कि पाडे, पाडे चाहिँ साह्रै राम्रो सम्झिने, फेरि बोलौँ न एकचोटि।
मेरी आमै नि पाडेकै पो बोल्नु पर्ने। ऊ बेलामा पारेसँग सम्झिनेको कतै लप्पन छप्पन त थिएन कि क्या हो, सँगै पो लाग्छ त। पाडे पाडे भने भने गर्छ सम्झिनीले। ऊ बेलामा मेरो सम्झिनी पनि कमको चाहिँ थिएन, यसो चुतुर बुतुर गर्नमा चाहिँ एकै नम्बर थिए।
थिएन
कोनी पाडेसँग लप्पन छप्पन त थिएन नि सम्झिने।
सम्झिने, थिएन क्या सम्झिने। मैले चाहिँ नि बरु सम्झिनीसँग माया लाउन मन थियो, तर केटी केटी पर्यो, माया लाउन अलि नमिल्ला कि भन्ने डर के फेरि।
अनि सम्झिनी अब ऊ बेलामा भेट भएको भए त अब हुन्थ्यो नि, तर पनि अब के गर्ने, अब बुढेसकालमा अब छोडिदिउँ अर्को जुनीमा, यो जुनीमा नभएको कुरा चाहिँ अर्को जुनीमा है।
सम्झिने पुरानो घर कता अरे, अलि मेरो दिमाग सानो छ क्या बिर्सिनु।
अनि उता पूर्वतिर हो, भोजपुरतिर, भोजपुर
पूर्वतिर त खोटाङ जिल्ला दिक्तेल बजार, लै लै सम्झिने सम्झनामा आउँछ हजुर भनेर गीत गाउनुहुन्न र?
गाइन्छ नि त हौ, पूर्वेली गीत हो। अब हामी
अनि खोइ कहिल्यै बोलाउनु भएन धरानतिर घुमाउनलाई, त्यसै ठुली बन्ने क्या फेरि सम्झिने। फेरि
ए अब लैजाउँला धरन धनको त भेरे तर सम्झिनी जिउ जोडाउन घर कति छ बाँची मात्रै जाउँ सम्धिनी सम्धिनी घुम्ने हो।
सम्झिने जिउ जोडाउन घर हो त नि।
खोटाङ जिल्ला दिक्तेल बजार धरान
बजार चित्रे घुम्ने, बसन्तपुर घुम्ने, चाहिँ नि धरान धनकुटा घुम्ने घुम्ने हो क्या सर?
इलामको चियाको मुना टिप्नु जानै बाँकी छ, पोखराको फेवातालमा यत्तिकै डुङ्गा चलाउनु जानै बाँकी छ।
जानै बाँकी छ है।
सम्धिनी हामी त बाँची मात्रै जाउँ न।
हामी त हो क्या सम्झिने। अनि सम्झिने, अनि के छ पूर्वतिर के के पाइन्छ घरतिर?
के अब पूर्वतिर त अब त्यही हो नि, यसो छपरीमा छान्ने जाँडहरू अब ट्वाक ट्वाक गर्दै पिउने।
अनि जाँडसाँड कतिको खानु छोड्नुभयो कि उस्तै छ क्या बानी फेरि अहिले?
काठमाडौँमा आएर त कसले दिने नि हौ जाँड सम्धिनी, काठमाडौँमा त पिएको छैन।
छैन।
उता गाउँघरमा त अब त्यही खाजा पानी नि, ए एक बारी घाँस ल्याए त्यही एक बटुका जार पी, मकै भटमास भुटेकोसँग ए अदुवा पिस्यासँग खा, त्यस्तो हुन्थ्यो होइन।
खाजा पानी ल्याउने, खा
अहिले यता काठमाडौँमा त के यति चामलको भात खा, त्यही नखा, त्यही वाक्क लाग्छ काठमाडौँ।
वाक्क लाग्छ। कहिले कसै यसो धनी मान्छे हेरौँ र चट्ट बिहे गरौँ, यो बुढोलाई पनि छोडौँ, हङकङको बुढो पनि धेरै जिद्दी गर्छौ भन्ने लाग्छ लाग्दैन? मन पराउँछन् होला त सम्झिनेलाई त।
मन पराउँछ नि त, पैसाले किन्न खोज्छन्, एक दिनको लागि बिहे गर्छन्। काठमाडौँको नियम त त्यस्तो रहेछ।
हो है, एक दिनको लागि बिहा नि।
मन पर्दैन। ए मौकाको फाइदा उठाउँछन् काठमाडौँमा त।
तपाईँलाई पनि कसैले एक दिन मात्र बिहा गरेर ल त छैन नि फेरि।
म त जान्न, त्यसो भन भने त बबाल होला है, बबाल होला भन्छु म त।
एक दिनमा बिहा गरेर क्या नि हो र सम्झिने, क्या दिएर सक्ने हो र?
सबैले ए घरमा तिम्रा दिदी बहिनी छैनन् भन्छु कि म, अनि त्यसो भन्छु त तिनीहरूले के भन्छन्, तेरै दाजुभाइसँग बिहे गरेर मर भन्छ।
छैन भनेर
म त हाँस उठेर मर्छु त।
भन्छन्। अनि नेता सबैभन्दा मनपर्ने नेता कुन सम्झिनेलाई?
चिन्नु न जानु खोजेर नेताहरू यत्तिकै बुरुक बुरुक उम्रिन्छन् उम्रिन्छन्, कति हो कति आउँछन् नेताहरू। म त सबैलाई उस्तै लाग्छ, जसले राम्रो गर्छ त्यो मेरो नेता हो, त्यति हो।
अनि पहिला पहिला त खुबै चाहिँ नि केपी ओलीको सपोर्ट लिनुहुन्थ्यो त, अहिले के फेरि फुरुङ्ग फेरि जाँगर फेरि फुत्केर अन्त गएको त अनि सम्झिने।
सम्झिनी पहिला त हो कि बुझ्दिनँ थिएँ, अब राजनीति गर्दाखेरि अब एउटालाई चाहिँ छान्नुपर्छ होला भनेको, राजनीति गर्दा त केही पनि नपाउने रहेछ।
हो त
सम्झिनीको दुःख सम्झिनीसँगै छ, म मेरो दुःख मैसँगै छ।
सँगै छ, मैसँग
त्यो नेतालाई के बुरुक बुरुक उचालेर के गर्नु होस्।
हो त नि सम्झिने। अनि आराम हुनुहुन्छ अरू त।
एकदम सम्झिनी।
अनि यहाँसम्म आउनु भएको छ, हामी अन्तिम अन्तिमतिर छौँ, सम्झिनीसँग कुरा गर्न पाएको छु, साह्रै खुसी लाग्छ। अन्तिममा के भन्नुहुन्छ सम्झिनी?
अन्तिममा के भन्नु त हो, लु काउली बुढी सोमा आएर म फुलन्देको आमा अनुहार नपरे पनि क्यामेराले खिचिगएको छ, तपाईँहरूको मोबाइलको अनुहारमा आइगएको छु, हेरिहाल्नुभयो हाम्रो कुराकानी। अब कतिपयले अब मजा पनि लिनुभएको होला, कतिपयले काउली बुढी र यो फुलन्देको आमा ए केही न कामको पनि भन्ने पनि हुनुहुन्छ होला।
लिनु भएको छ होला,
अब तपाईँहरू रिसाउनु भयो भने त कसको मुख कालो हुन्छ, अब होइन खुसी भएर हेर्नुभयो भने राम्रै छ, रिसाएर हेर्नुभयो भने कसको मुख कालो हुन्छ, मिलाएर बुझ्नु नि, तपाईँहरू पनि बुझ्ने मान्छे, दर्शकहरू पनि।
हो त नि।
अनि साह्रै खुसी लाग्यो नि हौ सम्धिनी काउली बुढी सोमा आएर त। अब के भन्नु, अब छुट्टिने बेला भएको सम्धिनी।
छुट्टिने बेला भयो नि सम्झिनी, माया त धेरै थियो, रात परिसक्यो कठै भरे म बुढी पनि घर जानुपर्छ, काउली बनाऊ खाऊ, काउली बनाऊ खाऊ, दिक्क परिसक्यो सम्झिनी म त।
अनि काउली बुढी मेरो सम्धिनी त्यो खानु चाहिँ नछोड्नु है, बन्दाकोपी भए पनि खानु, नाम काउली बुढी हुँदैमा मात्रै काउली मात्रै आश नगर्नु, एक एक जे जे रुच्छ यसो मिठो मसिनो बनाएर खानु।
हुन्छ सम्झिनी,
अब जाँदा जाँदै एउटा कुरा भन्छु है मेरो दर्शकहरूलाई चाहिँ, लु संसारमा नभएकी आमा, छोरो नजन्मै नाम पाएको आमा, दर्शकहरूले बनाएको आमा, म फुलन्देको आमा, सधैँ मलाई माया गर्नु र मलाई जति माया गर्नुहुन्छ काउली बुढीलाई पनि उत्तिकै माया गर्नु, काउली बुढीलाई जति माया गर्नुहुन्छ काउली बुढी सो कार्यक्रमलाई पनि उत्तिकै माया गर्नु।
भन्नु न सम्झिनी, जति भन्नुहोस् भन्नुहोस् क्या सम्झिनी। आहै
काउली बुढीले त्यत्तिकै कम नठान्नु, काउली बुढीलाई कम नठान्नु।
नठान्नु,
उनले त मलाई आज बोलाउनु भयो, यसो फुक्ने भएर बोल्ने चान्स दिनुभयो, अर्कोचोटि मभन्दा खतरा डेन्जर राम्रो मान्छेहरू ल्याएर काउली बुढीले ए घुमाई घुमाई कुरा गराउँछ।
दिनुभयो
अनि त्यो कुराकानी भनेको कसको लागि?
गराउँछ,
दर्शकको लागि। त्यो दर्शकहरूले अब के गर्नु, फिल्म हलमा रिलिज हुँदैन यस्तो महँगो महँगो कार्यक्रम, किनेर पनि पाउँदैन, टिकट पनि पाउँदैन।
पाउँदैन।
तपाईँहरूको मोबाइलमा आफै आउँछ, युट्युब खोल्ने बित्तिकै आउँछ त्यो युट्युब।
काउली बुढी स्वरलाई सब्सक्राइब गर्नुहोस्।
त्यो भन्नै बाँकी छ। अनि त्यो काउली बुढी सो भनेको चाहिँ युट्युबमा आउँछ, त्यतिकै आउँदैन। त्यो काउली बुढीको सो कार्यक्रम हेर्नको लागि त के भन्छ नि हौ, यस्तो यो लालुपाते कलरको रातो तिनवटा चुच्चो हुन्छ नि, त्यसमा चाहिँ बल गर्नु पर्दैन के, बिस्तारो छुइदिएर सब्सक्राइब गरिदिए मात्रै पनि हुन्छ।
हुन्छ हुन्छ,
काउली बुढी सोलाई त्यसो गरिदिनु। अरू त यति अरू केही भन्दैन है सम्धिनी, लु यति हो। दर्शकहरूले पनि
क्यामेराम्यानमा हाम्रो राजेश अर्याल बाबु बस्नु भएको छ, असाध्यै राम्रो तरिकाले खिच्नु भएको छ, बाबुलाई धेरै धन्यवाद। अनि म त यस्तै लाएर आउने हो क्या अर्को भेटमा चाहिँ, सम्झे नि
लु सम्धिनी, अब यस्तो कार्य यस्तो लाएर गरगहना लाएर चिरिचित्तै पलेर काठमाडौँ चाहिँ थर्काउनु पर्छ हामी दुईजना सम्धिनी मिलेर।
लाएर दुईजना मिलेर धर्काउनु पर्छ। ल त हजुर, यति भन्दै फुलन्देकी आमा मेरी प्यारी सम्धिनी उमेश राईसँगै चाहिँ नि यो काउली बुढी पनि बिदा हुन चाहन्छु। फेरि भेटौँला, हस्त नमस्ते।